नमस्कार दर्शकवृन्द, यति बेला म प्रोग्रामको सिलसिलामा अमेरिका आएको छु। अमेरिका आउँदाखेरिका केही तिता मिठा क्षणहरू र विशेष गरी रमाइला क्षणहरू, रमाइलो दृश्यहरू जेबी ओली युट्युब च्यानलबाटै तपाईँहरूलाई देखाउँ जस्तो लाग्यो। त्यसकारण म अहिले अमेरिकाको यो क्यालिफोर्निया सान फ्रान्सिस्को बेबी ब्रिजको ठ्याक्कै हामी माथि छौँ होइन। यहाँ चाहिँ गोल्डन ब्रिज पनि छ, धेरै दृश्यहरू छन्। हेर्दाखेरि डाँडा पाखा त्यस्तै ठ्याक्कै नेपाल जस्तो देखिने भएको हुनाले मलाई पनि यहाँ माया लाग्यो। यो केही यहाँका विकासहरू अथवा यहाँका रमाइला क्षणहरू देखाउन मन लाग्यो। भोलि म मरेर जाँदा पनि यहाँको दृश्यहरू कहिल्यै मर्दैन, तपाईँहरूलाई देखाउँ भन्ने सोचेर मैले अरुण सरको माध्यमबाट, शरद खत्रीको माध्यमबाट मैले यो युट्युबको लागि यो एउटा कन्टेन्ट बनाएको छु। तपाईँहरूलाई के कस्तो लाग्छ जस्ताको त्यस्तै पस्किनु होला। र म अब तपाईँहरूलाई यहाँको दृश्य देखाउन जाँदैछु है। म त्यो दृश्यहरू तपाईँहरूलाई सबै देखाउँछु। ल हेर्नुहोस् है त। मलाई फेरि यो क्यामेरामा साथ दिने चाहिँ अरुण सर हुनुहुन्छ। ल अरुण सर हुनुहुन्छ हाम्रो एकदमै कतिकाहीँ सम्बन्धहरू कहिलेकाहीँ भनिन्छ नि, रगतको नाताभन्दा बलियो हुन्छ भन्छन्, त्यस्तै रगतको नाताभन्दा पनि बलियो सम्बन्ध छ मसँग शरद खत्रीको। र उहाँको सम्पूर्ण सपरिवार नै मसँग धेरै नजिक हुनुहुन्छ। लोकसङ्गीतलाई धेरै माया पनि गर्नुहुन्छ उहाँहरू, सबै आफै गाउनुहुन्छ, आफै रमाइलो पनि गर्नुहुन्छ उहाँहरू। असाध्यै प्रिय व्यक्तिलाई सम्मान गर्दै ल हेर्नुहोस् त, यो चाहिँ यो बेबी ब्रिज भन्दो रहेछ सान फ्रान्सिस्को। यो सबै दृश्य म तपाईँहरूलाई देखाउन जाँदैछु। यो जेबी ओली युट्युबबाट नै आउँछ। तपाईँहरूलाई म पारीको घरहरू पनि देखाउँछु। ल हेर्नुहोस् त, कस्तो रमाइलो छ। यो समुद्रमाथि चाहिँ यो पुल छ। यो पुलमाथि चाहिँ सर गाडीहरू कुदेका छन्। यो दृश्य अनि परको दृश्य पनि हेर्नुहोस् त, हेर्दाखेरि डाँडा पाखा यस्तो रमाइलो छ। हेर्नुहोस् न, धेरै पर्यटकहरू पनि आउनु हुँदो रहेछ यहाँ। सबै यहाँ चाहिँ यो ठाउँ हेर्नको लागि, रमाइलो दृश्य हेर्नको लागि यहाँ चाहिँ भिडभाड पनि हुँदो रहेछ। र विशेष गरी यति ठाउँलाई चाहिँ म तपाईँहरूलाई देखाउन मन लागेर हो। एकदमै के कस्तो लाग्छ तपाईँहरूलाई भन्नुहोला है। हेर्नुहोस् त, कस्तो रमाइलो ठाउँ छ यो पारी हेर्नुहोस्, यो दृश्य कति देखाउनुको लागि हो। यो समुद्रमाथि यो दृश्य देखाउन मन लागेको छ। गर्नुहोला, के कस्तो लाग्यो पछि भोलिदिनु होला।